बेनी अस्पतालका स्वास्थ्य कर्मीहरूको उच्च मनोबलका साथ काम गर्ने वातावरण मिलोस् भनेर बेनी नगरपालिका वडा नम्बर 3 घरमै दाना खानी बस्ने मेरो सहृदय भाइ धनपुरुष जो बाख्रा पालक महासङ्घको केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँले यो असहज वातावरणमा सहज तरिकाले स्वास्थ्य कर्मीले काम गर्नको लागि सजिलो होस् भन्ने उद्देश्यका साथ हिजो उहाँले एउटा सिलिन्डर दिन्छु भन्नुभएको थियो र योभन्दा अगाडि मैले धनपुरुषले एउटा सिलिन्डर भनेको थिएँ। फेरि पनि उहाँ हस्पिटलभित्र आइसकेर हस्पिटलभित्रको सबै कुरा देखेर फेरि पनि उहाँलाई म एउटा होइन म दुईवटा दिन्छु, दुईवटा मैले सपोर्ट गर्छु भनेको भएर दुईवटा सिलिन्डर मैले म्यानेजमेन्ट गरेर ल्याएको छु र उहाँले त्यसको भुक्तानी गर्नुभएको छ। र यसको लागि बेनी अस्पताल परिवार, बेनीको स्वास्थ्य कर्मीको तर्फबाट र मेरो व्यक्तिगत तर्फ, अध्यक्षको नाताले मेरो व्यक्तिगत तर्फबाट उहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र उहाँको व्यवसायको उत्तरोत्तर प्रगतिको पनि कामना गर्छु। धन्यवाद। सञ्चालन गर्नुभएको छ यो बेनी अनलाइनसँग सम्बद्ध भएर हरिकृष्ण गौतम भाइले जुन एउटा अभियान सञ्चालन गर्नुभएको छ, विशेष गरेर यो बेनी अनलाइन परिवार र हरिकृष्ण भाइलाई पनि धन्यवाद दिन चाहन्छु। र यो बिचमा मैले फेरि पनि अनुरोध गरेँ, बेनी अस्पताललाई दिन चाहनुहुन्छ भने आवश्यक पर्ने मेडिकल सामान दिनुहोला। हामी क्यास पैसा लिँदैनौँ, किनभने क्यास पैसा अहिले लिएर पनि फेरि किन्न सक्ने अवस्था छैन। त्यही भएर आफूले जे दिने इच्छा छ त्यसलाई चाहिँ सहकार्य गरेर सामान किनेर अस्पताललाई भत्ता दिनु पनि म अनुरोध गर्छु।
हजुर, ढोकालाई उता तान्नु ढोकालाई उता तान्नु।
दाइ सिलिन्डर के गर्नुभयो?